मान्छे भन्दा मोबाइलमा आएछ। ए फादरहरू दौड्यो दौड्यो दौडायो दौडायो केटाहरूले। हालेलुया। बाटो देख्छ नि के भन्नु त फेरि। हाम्रो सेवा फादर यस्तो खतरा खतरा बाटो चलाउँदै हुनुहुन्छ। हेर्नुहोस्, बाटो खतरा छ, डेन्जर छ। हामी प्रभुको सेवाको निम्ति चाहिँ हिँडिरहेको छौँ। स्वर्गीय इनाम पाउनको लागि म चाहिँ दुई हात माथि उठिरहेको छु। पछाडि फादरहरू आउँदै हुनुहुन्छ, उहाँहरू खतरा आउँदैछ, खतरा आउँदैछ। गाह्रो छ कि के भन्नु। अब यहाँ पनि खतरा छ, यहाँ पनि अलिक डेन्जर छ। म चाहिँ बाहिर मोबाइलभित्र राखेँ, डर लाग्यो मोबाइल। साथीहरू सेवाकाईको लागि हामी चर्च भन्ने ठाउँमा जाँदैछौँ। बाइक छ, बाइक छ यो म हो। मलाई मोबाइलै उड्ला जस्तो लाग्छ। राति हिँड्दा भएर के देखेको छैन। हामी धेरैजना छौँ, डाँडा डाँडा उकालो हिँड्दै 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 आएको छ। ए यसरी हाम्रो फादर ओप्पो भन्दैछ। आइपुग्नु लाग्यो बल्ल बल्ल। राति भएर रहेछ नि त। यसलाई हेर्नुहोस् फादरहरू मोबाइल बाल्दै
तिनवटा गाउँ
व्रतको टिकमा बल्ल बल्ल आइपुगेको छ हामी।
सिरानी गाउँ, सिरानी गाउँ यो।
हजुर ल
होइ
राति
सिधा सिधा पो देख्छ।
ल हाम्रो फादरहरू
हजुर, घरमा चाहिँ भोलि पर्सि सिधै सिधै चल्नु
तपाईँले जता लानुहुन्छ त्यतै जाने। हामी चाहे घर लानुहोस् चाहे वन लानुहोस्, यहीँ सोच्छौँ हामी।
होइन, खाना खानु पर्छ माथि
ए हो नि त, त्यहाँ लानुहोस् न जहाँ।
डाइरेक्ट जाउँ माथि
सुत्ने कहाँ हो नि? तपाईँको विचार है, घर देखाएर लग्यो नि।
त्यही त
घर त यही हो, भोलि बिहानदेखि अब।
माथि भयो माथि जाउँ बाबा, माथि भयो माथि जाउँ, किन यहीँ बसिरहनु।
हजुर, त्यही त मैले भने अब छोरीको चाहिँ माथि बसिरहेको छ।
जाउँ जाउँ।
अनि अब यहाँ बाहिर फादरलाई मात्र मेरो घर देखाउनु पर्ने, अरू छोरी काका बुढी।
राम्रोसँग अलि राम्रोसँग बोल्नुहोस् है, यहाँ फेरि कहाँ कहाँ पुगिन्छ फेरि। ल हिँड्नुहोस् फादरहरू अलिकति यहाँ बल्ल यसरी नानीहरू आयो। ल यता छिटो नै छिटो हिँड्नुहोस् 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 हिँड्नु हिँड्नु। प्रभुको सेवाको लागि डाँडा काँडा हिँड्दै आएको छ। हाम्रो बाइक पनि धन्नै भाँचेको थियो, धन्नै जङ्गलमा झरेको थियो। बल्ल बल्ल आइपुगेको छौँ। यहाँ फादरहरू सब थाकेको छ, त्यहाँहरू कोही पनि बोल्न सकेको छैन। थाकेर क्या बोल्न नसक्नु भएको। पछाडि यस्तो छ, बिजोग छ। हामी गाउँ गाउँ हिँड्दैछौँ। लगभग एक घन्टा चाहिँ भएको छैन। यस्तो छ बाटो। हामी बल्ल बल्ल आइपुगेका छौँ। अब चर्च आइपुग्नु लाग्छ, म भन्नै लडेको। चर्च त नजिकै छ जस्तो लाग्छ, आइपुग्दैन त यार। अस्ति त एकछिनमा आइपुगे जस्तो लाग्थ्यो, आज त जति हिँड्दा नि आइपुग्दैन त।
बिएससी धरतमा हामी ल्यान्ड गर्दैछौँ। अब बिएससी धरतमा ल्यान्ड गर्नको लागि हाम्रो फादरहरू तयारीमा छ। अब यहाँ आएर ब्रेक हान्छ हामी। हालेलुया। बिलिभर्स क्रिस्चियन चर्च धरतमा आइपुगेका छौँ।
येशूको हो मैले त चिन्दिन, मैले त चिन्दिन, जो पाइ त्यसको म पछि हिँड्दिन, दिल छ अशान्त तिम्रै छेउ आइरहँ भन्छ यो मन त। मैले त चिन्दिन, मैले त चिन्दिन, जो पाइ त्यसको म पछि हिँड्दिन, दिल छ अशान्त तिम्रै छेउ आइरहँ भन्छ यो मन त।
र यसो भेटघाट स्पेसली मनाउँदैछौँ। आज धरतमा भोलिदेखि हाम्रो एक दिने सम्मेलन भएको कारणले आज हामी चाहिँ गर्दैछौँ, यसो भेटघाट गर्दैछौँ।
हो तिम्रै छेउ आइरहँ भन्छ यो मन त।
म फादरहरू झोला राख्ने तयारीमा छु। स्थानीय फादर हुनुहुन्छ। अलिकति बाइकको
के भएन।
सुत्या जस्तो भएको थियो, त्यही भएर अलिकति केही भएको छ कि भनेर हेर्दै।
तिम्रा लागि यीशु नै ज्योति हुन्, यीशु नै ज्योति हुन्, मेरा लागि न हिरा मोती हुन्, दिल छ अशान्त तिम्रै छेउ आइरहँ भन्छ यो मन त। यीशु नै ज्योति हुन्, यीशु नै ज्योति हुन्, मेरा लागि न हिरा मोती हुन्, दिल छ अशान्त तिम्रै छेउ आइरहँ भन्छ यो मन त। हो तिम्रै छेउ आइरहँ भन्छ यो मन त।
येशू प्रभु संसारमा आएथे, संसारमा आएथे, सबका लागि बलिदान भएथे। आउन दाजु आऊ, येशू नै रोजेर उद्धार मुक्ति पाऊ। संसारमा आएथे, संसारमा आएथे, सबका लागि बलिदान भएथे। आउन दाजु आऊ, येशू नै रोजेर उद्धार मुक्ति पाऊ। येशू नै रोजेर उद्धार मुक्ति पाऊ।
भो बुझे ख्रिस्ट येशू मरेको, ख्रिस्ट येशू मरेको, तिनी आफै दुःखमा परेको, दिल छ अशान्त तिम्रै छेउ आइरहँ भन्छ यो मन त। ख्रिस्ट येशू मरेको, ख्रिस्ट येशू मरेको, तिनी आफै दुःखमा परेको, दिल छ अशान्त तिम्रै छेउ आइरहँ भन्छ यो मन त। हो तिम्रै छेउ आइरहँ भन्छ यो मन त।
ख्रिस्टले दिने पापबाट मुक्ति हो, पापबाट मुक्ति हो, हामी सबलाई उतार्ने जुक्ति हो। आउन दाजु आऊ, येशू नै रोजेर उद्धार मुक्ति पाऊ। पापबाट मुक्ति हो, पापबाट मुक्ति हो, हामी सबलाई उतार्ने जुक्ति हो। आउन दाजु आऊ, येशू नै रोजेर उद्धार मुक्ति पाऊ। येशू नै रोजेर उद्धार मुक्ति पाऊ।
गुड, ठिक छ, भोइस राम्रो छ, भोइस राम्रो छ। हाम्रो फादरहरू
ज्योति मोती त्यो मलाई चाहिँदैन, त्यो मलाई चाहिँदैन, उद्धार मुक्ति केही गरी पाइँदैन, दिल छ अशान्त तिम्रै छेउ आइरहँ भन्छ यो मन त। त्यो मलाई चाहिँदैन, त्यो मलाई चाहिँदैन, मुक्ति के गरी पाइँदैन, दिल छ अशान्त, तिम्रै छेउ आइरहँ भन्छ यो मन त।
जय मसी। तपाईँहरू फेरि कतै
दसैँ।
यो खानाहरू सबै यता लिएर आउने।
किचन टोलीलाई
यहाँबाट तारेर ल्याउनु पाइँदैन।
ठिकै छ नि त, सरकारले गरे। यस्तो साँगुरो बाटो छ। ओहो बहिनीहरू कस्तो राम्रो काम गर्नुहुन्छ। ल ल ल ल ल ए ल जय मसी, सन्चै हुनुहुन्छ? जय मसी, जय मसी।
ल्याउनु भएको छ, आशिष दिनुहोस्। यसलाई खान्छौँ, खाइसकेपछि यसबाट पाएको बल शक्तिलाई सबैको निर्मूल आशिष दिनुहोस् यीशुको
आमेन।
तपाईँ यता छेउमा आउनु, तपाईँ यताबाट
किन
परमेश्वर।
भित्रबाट कति घुम्नुहुन्छ?
छेउको? हजुर, यताको चाहिँ मैले खान्छु है, फेरि मलाई मेरै भाग लाग्दै होइन, फेरि खत्तम छ।
के हो भनी के जान्ने हो, भनी के जान्ने हो, कसरी मान्ने हो,
कहाँ हुने? गाडी गाडी त आएकै छैन।
र भाइहरू खाँदै हुन्छ। यो बिएससी युथ कार्यक्रममा आउँदै गर्दा हामीले सिस्नु र ढेँडो खायौँ। बहिनीहरूले सेवा गर्नको निम्ति पानी लिएर बस्दै हुनुहुन्छ, पानीहरू दिनको लागि।
पुल थिएन अर्को।
सिस्नु र ढेँडो मजाले खायौँ हामीले।
त्यो पुल त्यो माथिको बाटो थिएन, त्यो मुनिको त्यो पुल छेउको बाटो।
हाम्रो सोती र जगतको युथहरू चाहिँ दह्रो खाना थालिरहेको छ, ढम्की जाम भक्कै भयो।
हाम्रो फादर हिरोमान हुन्छ। यतापट्टि हेर त, म एउटा
तिमीले पनि केटी जित्नु त अनि के भने?
फोटो खिच्नु पऱ्यो म हिरोमान।
ल
ए अहिले चिन्छ नि, त्यस्तो त कहाँ हुन्छ, अहिले चिन्छ।
पनि मङ्कु यहाँ छोरीहरू। ए अर्जुन सेवा पाइसक्यो। ए
यस्तरी सेवा, यस्तो सेवा देवबादलले यस्तो धेरै सेवा नदिनुहोस् है। ओहो ल ल ल ल है, जवानहरू राम्रो सेवा गर्नुहोस् है। ल है ल, अनि फेरि नत्र हाम्रो सोतीमा जाँदाखेरि जवानहरूले लाखाटिदिन्छ माथिरै, फेरि तलतिर आउनै दिन्न फेरि। हाम्रो भाइहरू कस्तो ह्यान्डसम छ ल नि त, कस्तो दामी मुस्कान देखाएको छ। बिरामाहरूले त भर्खर खाँदै हुनुहुँदो रहेछ।
घरबाट त 6 बजी बिहानै।
ल हाम्रो ए कसले बोलायो, कसको हो? आमै
अहिले त भर्खरै उठेको त्यो त भर्खरै घर।
भाइ खानपिनहरू हुँदैछ, पकाउँदैछ। जय मसी, जय मसी, जय मसी। अहो जय मसी। यहाँ चाहिँ मासु कटाइहरू टन्न टन्नै छ। जवानहरू यहाँको माथि बुवाहरू भाइहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ। ल कामहरू हुँदैछ। बहिनीहरू यहाँ उनीहरू एकदम तयारी हुनुहुन्छ। यहाँ दिदीबहिनीहरू एकदमै काम गर्न एकदमै बलियो हुनुहुन्छ। उहाँहरू हिजोदेखि खटिरहनु भएको छ।